धेरै धन्यवाद पास्टर दाजुलाई। र हामी यो साँझमा वचन हेर्न लागिरहेका छौँ। हामीले एकदमै आशिषमय आराधना हामीले परमेश्वरमा चढायौँ र हाम्रो मदन भाइले अगुवाई गर्नुभयो, धेरै धेरै धन्यवाद। अब हामी वचन हेर्न गइराखेका छौँ। हामी मत्ती 5:13-16 हामी हेर्नेछौँ। हामीले सधैँ चाहिँ हेरिराखेको वचन हो यो। र यसलाई फेरि पनि आज हामी हेर्न गइराखेका छौँ। परमेश्वरले साँझमा यो वचनबाट के भन्दै हुनुहुन्छ है, एकदमै महत्त्वपूर्ण। हेर्दाखेरि सरल छ, तर यो वचन एकदमै गहिरो तरिकाले हेर्दाखेरि एकदम महत्त्वपूर्ण छ है। म सरस्वती म पढ्नेछु, परमेश्वर धन्यवाद हुनुहोस्। 13, 14, 15, 16 यसरी लेखिएको छ, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र? त्यो त बाहिर फालिन र मानिसको खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। तिमीहरू संसारका ज्योति हौ। डाँडामा बसालेको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदामा राख्छन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। परमेश्वर वचन पढाइ सुनाएमा यहाँ आशीर्वाद। विशेष गरी परमेश्वरले हामीलाई चुन्नुभएको कारण, परमेश्वरले तपाईँ र मलाई छान्नु भएको कारण चाहिँ संसारमा चलाइने मानिसको शरीरको निम्ति, जिब्रोको स्वादको निम्ति चलाइने नुनसँग हामीलाई दाँजेको छ। नुन एकदमै सस्तो दाम पर्दछ र नुनलाई साह्रै नै हेला गर्छौँ। नुन नभई हुँदै हुँदैन। तर नुन हामीले पहाडतिर हामीले हेऱ्यौँ भने दोकानमा चाहिँ बाहिर नुनलाई चाहिँ बाहिर छोपेर राख्छ, ताकि वास्तै गर्दैन, लगे पनि लैजाओस्, हराए पनि हराओस्, भिजे पनि भिजोस्, जे पनि होस् भनेर बाहिर राख्छन्। एकदमै के भन्ने हेला तरिकाले नुनलाई राख्छन्। तर नुन बिना चाहिँ हुँदैन है। एकदमै झुपडीमा नुन चाहिन्छ, महलमा नुन चाहिन्छ। त्यसले गर्दाखेरि नुन एकदमै महत्त्वपूर्ण छ। र येशू प्रभुले तपाईँ र मलाई चाहिँ एउटा नुन जस्तो नुनसँग दाँचिएको छ। प्रिय मित्रहरू, यो संसार अहिले बिरसिलो छ। नुन बिनाको एउटा स्वाद, नुन बिनाको सब्जी जस्तो, नुन बिनाको कुनै परिकार जस्तो संसार बिरसिलो छ। यो बिरसिलो संसारमा आज येशू ख्रीष्टले तपाईँ र मलाई नुन बनाएर पठाउँदै हुनुहुन्छ। तपाईँ र म चाहिँ नुन जस्तो हुनु पर्यो। तपाईँ र मेरो कुनै मूल्य मान्यता रहँदैन, तर तपाईँ र म बिना संसार चल्दैन। नुन एकदमै सस्तो, एकदमै हेलचेक्राइ पार्न चलाइन्छ, तर नुन बिना चाहिँ कसैको भात उज्यालो हुँदैन। गाउँघरमा भन्ने गर्दछ, 12 मसला एक लसुन, त्यो एक लसुन भनेको चाहिँ नुन। 12वटा मसला लगाएर सब्जी पकाए पनि जबसम्म तपाईँ नुन हाल्नुहुन्न त्यो खान योग्य हुँदैन। र कुनै पनि मसला नहाल्नु, नुन मात्रै प्रयोग गर्नुहोस्। त्यसले गर्दाखेरि नुन पानीमा मिल्छ, नुन तपाईँ काँक्रामा जेसुकैमा तपाईँ मिसाएर खानुहोस्, नुन मिल्छ। त्यसैले तपाईँ र म चाहिँ आज संसारमा नुन जस्तै हुनुपर्छ। तपाईँ र म चाहिँ भिन्नै होइन, नुन जस्तै। तपाईँ र म गरिबतामा, दुःखमा, सुखमा, रोदनमा, हाँसोमा, होइन, सामाजिक कार्यमा, जुनसुकै कुरामा पनि तपाईँ र म चाहिँ नुन जस्तो हुनुपर्छ। तपाईँ र मलाई कुल्चेला, तपाईँ र मलाई हेला गर्ला, तर त्यो समाजमा यदि तपाईँ र म छैन भने त्यो के हुन्छ? बिरसिलो हुन्छ। त्यो खालको जीवन चाहिँ तपाईँ र मैले आज जिउनुपर्छ। र नुनले चाहिँ एउटा नम्रतालाई पनि जनाउँछ। तपाईँ र म चाहिँ एउटा नम्रतालाई, कसैले हेला गरे पनि, कसैले वास्तै नगरे पनि तपाईँ र म चाहिँ नम्रता, त्यो समाजमा, त्यो मण्डलीमा, त्यो परिवारमा तपाईँ र म चाहिँ उपस्थित हुनुपर्छ भनेर चाहिँ वचनले भन्दछ है। र अर्कोमा भन्दछ ज्योति। अघि मैले बिरसिलो संसारको कुरा गरेँ, अब अहिले अन्धकारमय संसारको कुरा हुँदैछ। यो संसार अन्धकारमय छ। यो संसारमा बत्ती छ, घाम छ, जुन छ, तर आत्मिक अन्धकारको संसारमा हामी छौँ। परमेश्वरले तिमीहरूलाई चाहिँ निर्दोष बाटो चाहिँ एउटा बादशाहको बिचमा पठाएको छु। सर्प चलाएको निर्दोष भयो त्यो भएर त्यहाँ जाऊ। र जुन ठाउँमा अँध्यारो छ, तपाईँ र म त्यो ठाउँमा जाँदाखेरि चाहिँ त्यहाँ ज्योति बलोस्, त्यहाँ बेग्लै बेग्लै एक खालको प्रकाश त्यहाँ आओस् भन्न खोजेको यो है। तर जब तपाईँ र म त्यो ठाउँमा जान्छौँ, तपाईँ र म कुनै जुनसुकै ठाउँमा जाँदाखेरि त्यो ठाउँमा परिवर्तन भएन भने, त्यो ठाउँमा चाहिँ एउटा बेग्लै वातावरण सिर्जना भएन भने तपाईँ र मेरो कुनै अर्थ छैन। तिमीहरू संसारको जे के हो भन्ने कुनै अर्थ छैन। त्यसैले गर्दा जब कुनै ठाउँमा हामी जान्छौँ, त्यो ठाउँमा चाहिँ जब तपाईँ र मैले पाइला टेकिसकेपछि त्यहाँनिर वातावरण परिवर्तन हुन्छ। किन भनेदेखिलाई तपाईँ र म मेरो बिचमा, तपाईँ र ममा चाहिँ परमेश्वरको महिमा बढेको हुन्छ। तपाईँ र म त्यो ठाउँमा जाँदाखेरि परमेश्वरको महिमा सँगसँगै हामी लिएर जान्छौँ। त्यसले गर्दाखेरि हामी चाहिँ एउटा ज्योति जस्तो हुन्छौँ है। र जब त्यो ठाउँमा हामी जान्छौँ, जब अन्धकारमय संसारमा समाजमा हामी जान्छौँ, जब त्यहाँ गएर तपाईँ र म बोल्न थालेपछि, तपाईँ र म प्रस्तुत भएपछि त्यहाँनिर मानिसहरूले के देख्न थाल्छ? प्रकाशहरू देख्न थाल्छ, ज्योतिहरू देख्न थाल्छ, आफ्नै आँखाहरू खोलिन थाल्छ। कारण किन? तपाईँ र म त्यहाँ ज्योति भएको कारण। त्यसले गर्दा परमेश्वरले तपाईँ र मलाई एउटा बत्तीको रूपमा, एउटा ज्योतिको रूपमा, एउटा प्रकाशको रूपमा चुन्नु भएको छ। तपाईँ र म कहिले पनि पाखीले छोपिनु हुँदैन, कहिले पनि निप्नु हुँदैन। जब हामी गल्ती गर्छौँ, जब हामी अल्छी गर्छौँ, हाम्रो बत्तीहरू निप्दै जान्छ। जब तपाईँ र म चाहिँ फुल्न चाहँदैनौँ, हाम्रो बत्ती निप्दै जान्छ। त्यसले गर्दा कसले देख्छ त्यो बत्ती? कसले त्यो बत्ती, त्यो उज्यालो लिन्छ? होइन, लिँदैन। तपाईँ र म बत्ती नै छैन। त्यसले गर्दा जब तपाईँ र म बत्ती जस्तो भएर प्रस्तुत हुन्छौँ, तपाईँ र म भएको कुराहरू, आशिषका कुराहरू, सभ्यताका कुराहरू, ज्ञान बुद्धिका कुराहरू, अनि असल बोली कुराहरू, नम्रताका कुराहरू, प्रेमका कुराहरू, एकताका कुराहरू त्यहाँ प्रस्तुत हुन्छ। त्यो कुराले चाहिँ मानिसहरूलाई अचम्म तरिकाले निहाल्छन्। वा, किन, कसरी यो मान्छेसँग यस्तो ज्ञानका कुरा आयो, यस्तो बुद्धिका कुरा आयो, यस्ता किसिमका चाहिँ प्रेमका कुराहरू आयो, नम्रताका कुराहरू आयो, एकताका कुराहरू आयो, कसरी? अनि मानिसहरूले खोजी गर्छन्। अनि तपाईँ र ममा भएको त्यो आशिषका कुरा देखेर चाहिँ अनि छक्क पर्छ मानिसहरू। साँच्चै नै येशूलाई विश्वास गरेको कारण यो मान्छेको जीवनमा यो ज्ञान छ, यो बुद्धि छ, यो सिप छ, कति नम्रता छ, कति मिठास छ बोलीमा, सुनौ सुनौ लाग्ने बोली छ। त्यो चाहिँ ज्योति। हालेलुया। आज तपाईँ र म चाहिँ त्यो स्थितिमा भएर हामी समाजमा जानुपर्छ। तपाईँ र म काँडा जस्तो भयो भने, काँडा जस्तो भयो भने, सिस्नो झिरिङ्गै पोल्ने भयो भने हामीलाई कसले हेर्छ? कसले तपाईँ र मलाई स्पर्श गर्छ? गर्दैन। मान्छे टाढा भाग्छ। तर तपाईँ र मलाई देख्ने बित्तिकै मानिसहरू हाम्रो वरिपरि आउनु। किन भन्दाखेरि हामीमा एक खालको ज्योति छ, प्रकाश छ, एक खालको ऊर्जावान शक्ति छ त्यहाँ। त्यो कारणले मानिसहरू तपाईँ हाम्रो आउँछ र सिकुन्। अनि उनीहरूले मानिसहरूले भन्दैछन् यहाँ तल 16 भनेको छ, जब तपाईँ र ममा त्यो खालको ज्योतिहरू आउँदछ, अचम्म किसिमको ज्ञान बुद्धिका कुराहरू, अचम्म किसिमका शब्दहरू हाम्रो मुखबाट फुलिनुहुन्छ। अनि मानिसले भनेछ, वाह, येशूलाई विश्वास गरेकाहरूले यो मान्छे बोल्ने गर्छ, यो मान्छे ज्ञान अचम्म अचम्म रहस्यमय कुराहरू गर्दछ। वाह प्रभु, तपाईँ साँच्चै धन्य हुनुहुन्छ। मानिसहरूले चाहिँ तपाईँ र ममा सुख गर्दैछ, तपाईँ र ममा चाहिँ वाह, यो मान्छे कति सुकिलो छ, कति ज्ञानी छ, कति बुद्धिमानी छ। कता उनीहरूले भन्छ, यिनीहरू धनी पनि छन् भन्छ। त्यसको महिमा चाहिँ बत्ती जान्छ। त्यसले भन्दछ बत्ती तपाईँ बत्ती हो। तपाईँ मलाई चाहिँ कुनै कुराले छोपिनु हुँदैन। तपाईँ सहर हो, डाँडा पछाडि सहर कुनै कुराले छोपिनु हुँदैन। मान्छेले देख्नु, वा त्यो सहर कति राम्रो, त्यहाँ जान एकपल्ट जानु पऱ्यो। त्यो खालको रहस्यमय जीवन हामी जिउनुपर्छ। जब तपाईँ मैले चाहिँ रहस्यमय जीवन जिएन भने मानिसले कसरी खोज्ने येशू, कसरी पछ्याउनु होइन? हिजो पनि हेरे त्यस्तै, आज पनि हेरे त्यस्तै, भोलि पनि हेरे त्यस्तै। हामीमा केही पनि रहस्यका कुराहरू छैन, केही पनि प्रकाशका कुरा छैन, केही पनि दानवताका कुराहरू छैन, केही पनि मिठास शब्दमा मिठासका कुराहरू छैन, नम्रता छैन हामीमा, एकता छैन हामीमा, होइन? अनि चाहिँ हामी एक आपसमा साथी साथीमा हाम्रो मिलाप छैन। अनि मानिसले हामीलाई कसरी ज्योति देख्छ है? त्यसै गर्दाखेरि होसियार हुनुपर्ने कुरा तपाईँ र ममा चाहिँ नुनको जस्तो स्वाद हुनुपर्छ। अनि चाहिँ हामीले हामीबाट चाहिँ ख्रिस्ट येशूको प्रेमको ज्योति, ख्रिस्ट येशूको एकताको ज्योति, ख्रिस्ट येशूको नम्रताको ज्योति हामीबाट चाहिँ फुटिनिस्किनुपर्छ। हालेलुया। यदि त्यति कुरा हामीले गर्न सकेनौँ भने अनि मानिसहरूले येशूलाई देख्न सक्दैन, मानिसले येशूलाई महिमा पनि दिन सक्दैन। हामीले जब यी कुराहरूलाई लिएर हामी अगाडि बढ्छौँ, मानिसहरूले चाहिँ परमेश्वरलाई महिमा दिन्छ। हालेलुया। त्यसको श्रेय तपाईँमा जान्छ। तपाईँको आशिष कुरा, ज्ञानका कुरा, युक्तिका कुराहरू, प्रकाशका कुराहरू तपाईँको जीवनमा थपिँदै जान्छ। अनि तपाईँ दिन प्रतिदिन तपाईँ प्रकाशवान हुँदै जानुहुन्छ। पुरै तपाईँ चाहिँ प्रकाशवान हुँदै, तपाईँ अझ चहकिलो, अझ चहकिलो, अझ चहकिलो हुँदै तपाईँको जीवनमा भएर हालेलुया। परमेश्वर धन्यवाद भएको होस्। आजको दिनमा, आजको साँझमा परमेश्वरले तपाईँ र मलाई असल नुन सरही स्वादिलो व्यक्ति बनाउँदै हुनुहुन्छ। र हामी प्रार्थना गरौँ, प्रभु आजसम्म म कडा थियो भने म नरम हुन्छु। आजको दिन म चाहिँ मेरो जीवनभरि काँडै काँडा भएको कारणले गर्दाखेरि मेरो साथीहरू पर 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 थिए। प्रभु आज सबै यो काँडालाई म आज मेटाउँदैछु। हामी प्रार्थना गरौँ। अनि हामी समाजमा चाहिँ काँडा भएर नरम भएर जान सकौँ र बत्ती जस्तो भएर प्रकाश गर्दै जान सकौँ, येशू ख्रीष्टको मुक्तिको अवस्थामा प्रकाश गर्दै। अनि हामी चाहिँ नुन जस्तो सबै कुरामा मिल्ने भएर समाजमा जान सकौँ। त्यो कुराले चाहिँ हेर्नेछ परमेश्वरले हेर्नेछ। परमेश्वर धन्यवाद भएको होस्। अब हामी प्रार्थना गर्छौँ वचनको निम्ति परमेश्वर धन्यवाद।